नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालमा उत्पादन तथा व्यापार भइरहेको तरकारी र फलफूल खान योग्य छ भन्ने पुष्टिसहित हामी बोल्दै आएका छौँ र यसै सिलसिलामा आज हामी थप प्रमाण पेश गर्दैछौँ कि नेपालमा अन्यत्र भन्दा निकै कम विषादी प्रयोग भइरहेको तथ्य, जसअनुसार नेपालमा उत्पादित तरकारी तथा फलफूल छिमेकी भारत र चीनमा उत्पादित भन्दा बढी स्वस्थकर भएको तथ्याङ्क छ। हल्लाबाजी गरेर नेपालको तरकारी र फलफूल खान योग्य छैन भनिँदा यसको मारमा परेका नेपाली किसानहरूको आवाज पनि आजको कार्यक्रममा प्रस्तुत छ।
तरकारीमा विषादी, तर संसारकै कम विषादी प्रयोग गर्ने देश हो नेपाल।
विषादीको प्रयोग चाहिँ नेपालमा अत्यन्तै न्यून छ। हाम्रो नेपालमा हामीले 142 ग्राम प्रयोग गरिरहेका छौँ।
किसान पनि चाहन्छन् विषादी अन्त्य होस्।
विषादी हामीले युज गर्न मन छैन।
किसानले त्यो हदसम्म विषादी प्रयोग गरेको छैन।
पहिला विषादीमा पर्रा खेल्ने हामी किसान हो, हामीलाई नै खाइसकेको छ, हामीलाई फेरि बिचमा डुब्न नपरोस्।
दर्शकहरू, मुख्य सचिव लीलामणि पौडेलले असार 4 गते कालीमाटी तरकारी बजारमा द्रुत विषादी अवशेष विश्लेषण इकाइको उद्घाटन गरेसँगै बजारमा व्याप्त हल्लाबाट बढेको आशंकाका पीडित भए नेपाली किसानहरू। र वास्तविकता यस्तो थिएन, तैपनि दैनिक 3.5 करोड भन्दा बढी मूल्यको तरकारी तथा फलफूलको कारोबार गर्ने कालीमाटी तरकारी तथा फलफूल बजारमा यसको सीधा प्रभाव देखियो अनि यसको फाइदा गयो भारतीय तरकारी तथा फलफूलमा। जब नेपालको तरकारी तथा फलफूलमा व्यापक विषादी भएको न्युज प्रवाह गरियो, नेपाली किसानका उत्पादनहरू नबिक्ने र भारतीय उत्पादनको खरिद बिक्री बढ्ने स्थिति उत्पन्न गराइयो। यसप्रति नेपाली किसानहरूले यो पुरै नियोजित प्रचारबाजी थियो भनी आक्रोश पोखेका छन्। यस्तो अवस्थामा नेपाली उत्पादनको तथ्य के हो भनी पहिल्याउन हामी बजार गयौं र नेपाली उत्पादनमा हल्ला बमोजिमको विषादी नभएको प्रमाण यस अघिको कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। वास्तवमा कस्तो छ विषादी प्रयोगको विश्व बजार? छिमेकी देशहरू र संसारका विभिन्न देशहरूमा विषादी प्रयोगको स्तर कस्तो छ र नेपालको स्थिति के हो? आजको कार्यक्रममा हामी यो तथ्यमा केन्द्रित हुन्छौँ। तरकारी तथा फलफूलमा कीटनाशक विषादीको प्रयोग संसारभर भइरहेको छ र यो मानव स्वास्थ्यका लागि संसारकै एक ठूलो समस्याका रूपमा छ। पछिल्लो पटक तरकारीमा विषादी प्रयोगको विषय सतहमा आएपछि हामीले यसबारे गरेको अध्ययनबाट के देखिएको छ भने संसारका निकै विकसित भनिएका देशहरूमा विषादीको प्रयोग जति मात्रामा भएको छ त्यस अनुपातमा नेपालमा विषादीको प्रयोग कम भएको छ। र हामीले विषादी प्रयोग गर्ने मुलुकहरूको तथ्याङ्क खोजेका थियौँ। हेर्नुहोस्, यो त्यही सूची हो। सन् 2011 को यो तथ्याङ्क अनुसार कृषिमा आत्मनिर्भर रहेको दक्षिण कोरियामा सबैभन्दा बढी विषादीको प्रयोग हुने गरेको छ। प्रति हेक्टर 16 किलो 559 ग्राम विषादी कोरियामा प्रयोग हुन्छ। विषादीको अत्यधिक प्रयोग गर्ने अर्को मुलुक हो इटली, जहाँ प्रति हेक्टर 13 किलो 355 ग्राम विषादी प्रयोग हुने गरेको छ। हङ्गेरीमा प्रति हेक्टर 12 किलो 573 ग्राम, जापानमा 10 किलो 8 ग्राम, अमेरिकामा प्रति हेक्टर 1 किलो 5 ग्राम, युरोपेली मुलुकहरूमा प्रति हेक्टर 1 किलो 9 ग्राम, मेक्सिकोमा प्रति हेक्टर 1 किलो 37 ग्राम, थाइल्यान्डमा प्रति हेक्टर 1 किलो 36 ग्राम, चीनमा प्रति हेक्टर 2 किलो 25 ग्राम, इन्डोनेसियामा प्रति हेक्टर 575 ग्राम, टर्कीमा प्रति हेक्टर 298 ग्राम, अर्जेन्टिनामा प्रति हेक्टर 295 ग्राम, त्यस्तै भारतमा प्रति हेक्टर 381 ग्राम र नेपालमा प्रति हेक्टर 142 ग्राम विषादी प्रयोग भइरहेको छ। यो तथ्याङ्क अनुसार उल्लेखित देशहरूमध्ये सबैभन्दा कम विषादी प्रयोग गर्ने मुलुक नेपाल हो। यो तथ्याङ्कलाई आधार बनाएर हेर्ने हो भने विश्वमा विषादी प्रयोग गर्ने मुलुकको दाँजोमा नेपाल कम विषादी प्रयोग गर्ने देशभित्र पर्दछ भन्छन् बाली संरक्षण निर्देशनालयका कार्यक्रम निर्देशक दिल्लीराम शर्मा।
हजुर, अब विषादीको प्रयोग चाहिँ नेपालमा अत्यन्तै न्यून छ। हाम्रो यो डाटा पुरानो हो, हामीले 142 ग्राम खास तत्त्व प्रति हेक्टर प्रयोग गरिरहेका छौँ र नयाँ डाटा हामीले अब तुरन्तै ल्याउँदैछौँ। यो धेरै पुरानो डाटा हो, 10-15 वर्ष अगाडिको। अब हामीले जापानमा चाहिँ तपाईँको चाहिँ 10 किलोभन्दा बढी प्रयोग गर्नुहुन्छ प्रति हेक्टर। छिमेकी देश चाहिँ तपाईँको चाहिँ चिनमा 2 किलोभन्दा बढी प्रयोग गर्नुहुन्छ। कोरियामा 16 किलोसम्म प्रयोग हुन्छ। तपाईँको चाहिँ ताइवानमा पनि 14 किलो जति प्रयोग हुन्छ। तपाईँको इटालीमा चाहिँ 12 किलो 10 किलो प्रयोग हुन्छ। भारतमा तपाईँको चाहिँ आधा किलो प्रयोग हुन्छ प्रति हेक्टर। तर हाम्रो नेपालमा हामीले 142 ग्राम प्रयोग गरिरहेका छौँ।
उनले उपलब्ध गराएको यो तथ्याङ्कको आधारमा नेपाल विषादी प्रयोग गर्ने मुलुकको तुलनामा निकै पछाडि छ, तर पनि यसको विस्तृत अध्ययन भइरहेको र नयाँ तथ्याङ्क बाली संरक्षण निर्देशनालयले तयार पारिरहेको बताइएको छ।
हामी सबै विषादी इम्पोर्ट गर्छौँ। 1997मा हामीले 50 मेट्रिक टन इम्पोर्ट गरेका थियौँ भने अहिले हामीले गत वर्ष हामीले 345 मेट्रिक टन इम्पोर्ट गरेका छौँ। विषादीको मात्रा हाम्रो बढ्दो छ,
विषादी यहाँ आउने।
आउने बाहिरबाट आउने है। अब हामीले रजिस्टर गरेका विषादीहरू है, हामीले 108वटा विषादी हामीले रजिस्टर गरेका छौँ यहाँनिर। यो देखेको यो रजिस्टर बाहेकका विषादीहरू कसैले बिक्री वितरण गर्छ भने हामी त्यसलाई चाहिँ तुरन्तै कारवाही गर्छौँ।
अहिलेको अवस्थामा विषादी प्रयोग व्यवस्थित हुन नसक्दा बढी समस्या देखिएको उनको ठम्याइ छ।
तर हाम्रो नेपालमा हामीले 142 ग्राम प्रयोग गरिरहेका छौँ, त्यही पनि हामीका समस्या छ, किनभने हामीले व्यवस्थित गर्न नसकेको, हामीले यो विषादीलाई चाहिँ जथाभावी रूपले हामीले प्रयोग गर्ने गरेको हुनाले, हामीले चाहिँ वेटिङ पिरियड नमानेर चाहिँ आज छर्यो भोलि टिपेर ल्याउने भएको हुनाले हामीका समस्या आएको हो। र यसमा चाहिँ जनचेतना अभिवृद्धि गर्नु जरुरी छ र यहाँहरूको जस्तो मिडियाले यो कुरालाई चाहिँ अगाडि ल्याउनुपर्छ र जनचेतनाको कार्यक्रम सञ्चालन गर्नुको लागि मिडियाले पनि ठुलो रोल खेल्नु जरुरी छ। यो कुरा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई व्यापारीलाई चाहिँ सुनाइदिनुपर्छ, बताइदिनुपर्छ र हामीले पनि कृषि विकास कार्यालय मार्फत व्यापक रूपमा जनचेतनाको कार्यक्रम सञ्चालन गर्नु भनेर निर्देशन दिइसकेका छौँ।
सरकारले विभिन्न 15वटा विषादीलाई पञ्जीकरण गरेर प्रयोग नगर्न अनुरोध गरेको छ। तरकारी तथा फलफुलमा विषादी प्रयोग गर्नु सामान्य हो, तर विषादीको प्रयोग गरिसकेपछि त्यसलाई पर्खिएर मात्र उपयोग गर्ने र घातक विषादी प्रयोग नगर्ने हो भने समस्या कम हुने थियो र यही नहुँदा नेपालमा समस्या बढेको, नेपाली कृषकहरू सचेत नभएका कारण अझ बढी निराशा प्रवाह भएको उनीहरूको भनाइ छ।
र यसमा सचेत हुनुभएका छ केही कृषकहरू साथीहरू, र मलाई जहाँसम्म लाग्छ अब चाहिँ आउँदो दिनमा चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूले सुरक्षित तरिकाले विषादी प्रयोग गरेर अवशेष नभएका तरकारी तथा फलफुलहरू बजारमा ल्याउनु हुनेछ भन्ने मलाई आशा छ। र त्यो हामीले परीक्षणबाट पनि हामी हेर्छौँ हाम्रो लेबोरेटरीबाट। र यदि तपाईँहरूलाई विषादीको चाहिँ शङ्का छ कुनै तरकारी र फलफुलमा भने त्यसलाई राम्ररी चाहिँ दुई तिन पानीमा, धाराको पानीमा, फोर्सको पानीमा राम्ररी पखालेर र सकभर त्यसको बोक्रालाई फालेर, आलु छ भने आलुको बोक्रा फालेर यदि त्यसलाई चाहिँ हामीले खायौँ भने त्यसमा 70 देखि 80% विषादी चाहिँ हामीले चाहिँ बगाएर चाहिँ फाल्न सक्छौँ र त्यसलाई चाहिँ कम गर्न सक्छौँ।
नेपाल कम विषादी प्रयोग गर्ने मुलुकमा पर्दछ, यद्यपि विषादीको जथाभावी प्रयोग चाहिँ नेपालमै बढी भइरहेको छ। यसबाट नेपाल आलोचित छ। यसले गर्दा केही समस्या बढेको पनि हो। नेपाली तरकारी र फलफुल खान धेरै समस्या भएको भन्दै न्युजहरू आउने गरेको पनि हो, तर यसको यथार्थ त्यस्तो नभई विषादीको प्रयोग जथाभावी र अव्यवस्थित हुनु एक हो, तर विषादीको प्रयोग व्यापक रूपमा भएको भनिएको न्युज झुठो हो भन्छन् विज्ञहरू। सरकारले विषादी मापन गर्ने यन्त्र स्पेक्ट्रोफोटोमिटर भित्र्याएपछि किसान स्वयं सचेत बन्दै गइरहेको उनीहरूको तर्क छ। पछिल्लो समय नेपालको तरकारी तथा फलफुल बजारमा विषादी परीक्षणको व्यवस्था सुरु भएसँगै आएका यी सूचनाले किसानलाई सचेत बनाउन सहयोग गरेको तिनले महसुस गर्नुपर्दछ र विषादी परीक्षण व्यवस्थापनसँग आक्रोश पोख्नु तिनको मूर्खता हुन जान्छ। यसको अर्थ किसानहरू नै सचेत भएर कम विषादी प्रयोग गर्न ध्यान दिन जरुरी छ र विषादी प्रयोगलाई व्यवस्थित गर्न झन जरुरी छ। यसका साथै विषादी परीक्षण व्यवस्थालाई सघाउँदै स्वस्थकर तरकारी तथा फलफुल व्यापारमा लाग्नु सबैको हितमा हुनेछ।
कृषि विकास मन्त्रालय अन्तर्गत रहेको बाली संरक्षण निर्देशनालयले विषादी मापनका लागि कालीमाटी तरकारी बजारमा स्पेक्ट्रोफोटोमिटर यन्त्र जडान गरेपछि यसबाट सशङ्कित हुनेहरू र नकारात्मक हल्ला फिजाउनेहरू एकसाथ देखिएका छन्। मेसिनले विषादी मापन गर्न थालेपछि तरकारी उत्पादन गर्दै आएका किसानहरू केही हदसम्म निराश देखिए भने बजार आतंकित बन्न पुग्यो। व्यावसायिक रूपमा युवाहरू नै कृषि पेसाप्रति आकर्षित हुन थालेका बेला सुरु भएको यो अभियान सकारात्मक हो र यसबाट किसानहरू निराश वा आतंकित हुनुपर्ने कुनै कारण नरहेको धेरैको भनाइ छ। यसबारे व्यावसायिक किसानहरूले भनेका छन्।
जस्तो हामी जस्तै युवाहरू चाहिँ अहिले म पनि एउटा टुरिज्म लाइनको मान्छे, म कुनै बाहिर गएको होइन, तर पनि यसमा सम्भावना छ, किनभने सरकार पनि लागेको छ, हामी यस्तो मान्छे नै बाहिर जानुभन्दा आफ्नो देशमा गरौँ भनेर लागेको मान्छे चाहिँ अहिले अलिकति हतोत्साही हुने अवस्था चाहिँ आएको छ। किनभने हामी विषादी हामीले युज गर्न मन छैन र विषादीको लागि चाहिँ एउटा सरकारले नै हामीलाई राहतको जो प्राङ्गारिकतिर जान खोज्छ त्यस्तो किसानहरूलाई पहिचान गरेर उसले चाहिँ हामीलाई राहत, तिमीहरू गर, तिमीहरूको लगानीको सेक्योर म गर्छु, बजारीकरण म गर्छु। किनभने अहिले त अर्ग्यानिक र नन अर्ग्यानिक चाहिँ एउटै ठाउँ बजारीकरण छ नि, भनेपछि त्यसको पहिले छुट्याउनु पऱ्यो। त्यसपछि मान्छेहरू अर्ग्यानिकतिर लाग्छन्, किनभने त्यसको रेट पनि महँगो हुन्छ, कस्टमर पनि म कुन खाने त, म हेल्दी खाना खान्छु भने पक्कै अलिकति बढी तिर्नुपर्छ, म चाहिँ अलिकति विषादी मिलाएको खाना खान्छु भन्यो भने सस्तो मार्केटमा जान्छ। यो दुईवटा मार्केट छुट्याउनु पर्ने आवश्यक छ।
विषादी त प्रयोग हुन्छ नै कुनै पनि हालतमा। अब तरकारी, धान, मतलब कुनै पनि कृषि उत्पादनमा विषादीको प्रयोग हुन्छ नै। तर अब विषादीलाई कुन हदमा, कुन विषादीको हद तोक्नु पर्यो कि विषादी प्रयोग गरेर उत्पादन भइसकेपछि त्यसलाई कति दिनसम्म खान हुन्छ हुँदैन भन्ने कुरो पहिला उत्पादकलाई पनि थाहा हुनु पर्यो र बजारमा लानु पर्यो होइन। अब विषादीलाई अब हामीले सबै विषादीहरू, अब आयातित विषादीहरू मात्रै नभइकन जैविक विषादीहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जुन जैविक विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ त्यसको असर धेरै नै न्यून मात्रामा देखिने कुरा भइरहेछ होइन। त्यसकारण सकेसम्म हामीले जैविक विषादीहरू प्रयोग गरेर उत्पादन गर्नेतिर हाम्रो चाहिँ लक्ष्य त्यो भइरहेछ अहिलेसम्म।
एउटा मिसिन ल्याएर दिनमा 8 जनाको, 8देखि 12 जनाको चाहिँ तरकारीहरू चेक जाँच गरेर यो देशको चाहिँ विषादीको समस्याको समाधान हुँदैन।
र हाम्रो खेतमा, हाम्रो खेतीमा, हाम्रो बालीमा विषादी कम हुँदै जाओस्, यो सरकारले र राष्ट्रले गर्न नसके पनि हामी भगवानसँग त्यो आशीर्वाद माग्छौँ, हामीले विषादी प्रयोग गर्न नपरोस्। पहिला विषादीमा पर्रा खेल्ने हामी किसान हो, हामीलाई नै खाइसकेको छ, हामीलाई फेरि बिचमा डुब्न नपरोस्।
अहिलेसम्म किसानलाई व्यावसायिक उत्पादनका लागि कीटनाशक औषधि र रासायनिक मल प्रयोग गर्न सिकाइयो। नेपाली व्यावसायिक कृषकहरूले विषादी प्रयोग गर्न नचाहेको भन्दै यसका लागि सरकार गम्भीर हुनुपर्ने बताएका छन्।
कालीमाटी औषधि पसलमा, बिउ बिजन पसलमा, एग्रोभेटमा जे पाइन्छ र त्यहाँ औषधि पसलले जे भन्छ, जे राख्नु उपयुक्त हुन्छ भन्छ, त्यही राख्दै आएका छन् अहिलेसम्म कृषकहरूले। अब राज्यले हामी सुनिन्छ 15 किसिमको विषादीहरू पञ्जीकरण गरेर त्यो लगाउनु, त्यसको प्रयोग समेत त्यो प्रतिबन्ध लगाएर त्यस विषादीहरू प्रयोग गर्ने तालिम दिने अथवा चाहिँ त्यसको अनुगमन गर्ने गर्नुपर्छ भन्ने कुरा हामी सुन्छौँ। तर त्यो सुने जस्तो म तरकारी उत्पादन गरेको अहिले 4 वर्ष भयो, मेरो फार्ममा कुनै पनि अनुगमन पनि भएको छैन र चाहिँ कुनै सरकारी निकायको कुनै सरकारी कर्मचारी उपस्थिति छैन।
उपस्थिति छैन।
किसानले मात्रै यसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ, यसको सरकार जिम्मेवारी छ। सरकारले हामी किसानलाई सहयोग गर्यो भने पक्कै पनि हामी विषादी रहित खेती गर्न सक्छौँ। हामीमा त्यो योग्यता छ र त्यसको लागि बजार व्यवस्थापन गरिदिनु पर्यो सरकारले।
विषादी कुनै हामीले आफ्नो घरमा उत्पादन गरेर त्यो बोटमा हालेका होइनौँ। विषादी भित्राउने काम सरकारबाटै भएको हो, रासायनिक मल भित्राउने काम सरकारबाटै भएको हो। केही वर्ष अगाडिसम्म सरकारले अत्याधिक मात्रामा रासायनिक मलहरू नेपाल भित्रायो र यसरी हाल्नुपर्छ, यसरी हाल्नुपर्छ भनेर त्यो किसानको घर घरमा पुर्यायो र अहिले आएर सरकार रासायनिक मल हाल्नु हुँदैन र प्राङ्गारिक मल हाल्नुपर्छ, विभिन्न कुराहरू गरिरहेछ। त्यसको लागि म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यदि विषादी उन्मूलन गर्ने हो भने विषादी सम्बन्धी थाहा नभएका किसानहरूसम्म पनि विषादी सम्बन्धी सबै कुराहरू जानकारी गराउनु पर्यो। अर्को कुरा रासायनिक मलको बारेमा र प्राङ्गारिक मलको बारेमा धेरै किसानहरूलाई थाहा छैन, त्यसको पनि उहाँहरूलाई जानकारी गराउनु पर्यो। तब मात्रै नेपालमा विषादी उन्मूलन हुन्छ। जबसम्म सरकार अगाडि बढ्दैन र किसानलाई मात्रै विषादी हालेको छ भनेर आरोप लगाउँछ, त्यस्तो अवस्थामा चाहिँ विषादी उन्मूलन हुनेवाला पनि छैन र कुनै पनि हालतमा विषादी उन्मूलन हुन सक्दैन।
तपाईँले मलाई जब तरकारीमा यो विषादी हाल्नुहोस् भनेर भन्छ भनेदेखि त्यसको चाहिँ एउटा विषादीको प्रभाव, विषादी कति दिनसम्म त्यसको चाहिँ तरकारी टिप्नु नहुने भन्ने खालको कुरा पनि मलाई गर्नु पर्यो। यो कसले गर्ने होइन? हामीले यसैको माग गरेका हौँ। हामी व्यावसायिक तरिकाले कृषक, हामीमा कृषिमा लागेका साथीहरूले चाहिँ हामीले नजानेको कुरा हामीले सिक्नु पाउनु पर्यो।
होइन? अनि यो अहिले तपाईँले भन्नुहुन्छ विषादी उन्मूलन गर्ने त कुरै छोडिदिनु, तपाईँको सुरुवात पनि गर्न सकेको छैन नेपाल सरकारले। र तपाईँको जति विषादी विदेशबाट आयात भएको छ त्यो रजिस्टर नभएर घर घरमा बेचिरहेको अवस्था पनि छ। हामीले घरबाट तपाईँको चाहिँ त्यो विषादी ल्याइराखेका छौँ। पसलको कुरा छोडिदिनुहोस्, पसलमा तपाईँको चाहिँ विषादी बेच्ने मान्छेहरू अनुभववाला छैन, तालिमवाला छैन, उहाँहरूले चाहिँ अन्धाधुन्द तपाईँको चाहिँ एउटा अनुभवको भरमा तपाईँ यो विषादी हाल्नुहोस् भनिराखेको छ, होइन? हाम्रो त्यो बाध्यता हो।
सबै किसानहरूलाई चाहिँ विषादीको बारेमा थाहा भए पनि त्यसको असर चाहिँ कति दिन रहन्छ र कसरी रहन्छ, त्यो कति दिनसम्म टिप्न हुँदैन भन्ने चाहिँ सबै साथीहरूलाई पक्कै पनि ज्ञान छैन, केहीलाई होला। त्यसले गर्दाखेरि हामीले औषधि किन्दाखेरि त्यो चाहिँ एउटा सरकार लेभलबाट यो चाहिँ अनिवार्य गरिदिनु भयो भने यसको असर यति दिन, त्यो चाहिँ टिप्पणी नै लेखेर दिँदैन। जब औषधि दिन्छ र उसले त्यसको साथसाथै चाहिँ यो औषधिको असर यति दिन, यति दिनपछि टिप्न हुने खान हुने भनेर त्यसको टिप्पणीसहित औषधि सँगसँगै चाहिँ जुन क्रेताले किन्छ उसलाई चाहिँ त्यो टिप्पणीसहित दिइदिने भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो एउटा।
नेपाली कृषकहरूले उत्पादन गरेको भन्दा विदेशबाट आयात गरिएका तरकारी तथा फलफूलहरूमा विषादीको मात्रा बढी हुने गरेको उनीहरू बताउँछन्।
नेपाली किसानभन्दा बाहिरबाट आयो जुन विषादीयुक्त खानेकुरा, तरकारी, फलफुल लगायत सारा आउँछ, त्यसले हामी बढी बढी इन्फेक्टेड छौँ। नेपाली किसानले त्यो हदसम्म विषादी प्रयोग गरेको छैन। हामी उहाँहरूले सचेत गराउँछौँ, अवेरनेस कार्यक्रमहरू ल्याउँछौँ। मन्त्रालय विभाग र जिल्ला कृषि विकास कार्यालयको समन्वयमा हामी किसानमा जाने हाम्रो सहमति भएको छ अवेरनेस कार्यक्रम ल्याउन। हाम्रो उपभोक्ता र किसानलाई संरक्षण गर्नको लागि नेपाली उत्पादनको भन्दा पनि हाम्रो बाहिरबाट विषादीयुक्त तरकारी र ठुलो भोल्युममा आउनेले मार्केट होल्ड गरेर बिचौलियाको चलखेल र उपभोक्ताले धेरै महँगो मूल्य तिर्न परेको हुनाले हामी विषादीलाई परीक्षणलाई नियमित र प्रभावकारी ढङ्गबाट क्वारेन्टाइनसम्म पुर्याउने हाम्रो माग हो।
सरकारले कृषकहरूलाई निराश हुन नदिन सचेतना कार्यक्रम ल्याउन माग गरेका छन्। कृषि विकास मन्त्रालय र कृषक दुवै मिले विषादी न्यूनीकरण गर्न सहज हुनेछ। सरकारले स्पेक्ट्रोफोटोमिटर यन्त्रबाट विषादी मापन गर्न थालेपछि कृषकहरूमा केही निराश छाएको थियो। विषादीको डर त्रासका कारण उनीहरू निराश भए पनि वास्तविकता बाहिर आएपछि कृषकहरू स्वयंले कालीमाटी तरकारी तथा फलफूल बजारमा मात्रै नभएर देशका प्रमुख क्वारेन्टाइन चेक पोस्टदेखि ठूला तरकारी तथा फलफूल बजारमा यो मेसिन राख्न माग गरेका छन्। अहिले
हो, मानव स्वास्थ्यको यो गम्भीर विषयमा विषादी हालेर व्यापार चम्काउने छुट कसैलाई पनि छैन। खेतबारीदेखि नै मानव स्वास्थ्यमा हानिकारक विषादीको श्रृङ्खला सुरु गरेर भान्सासम्म पुग्दा मानव जीवनकै लागि घातक हुने यस्तो व्यापार कसैले पनि गर्नुहुन्न। र संसारका कतिपय देशहरूको भन्दा कम विषादी प्रयोग भए पनि नेपालका किसानहरू एकदमै चाँडै धेरै पैसा कमाउने र चाँडै धनी बन्ने सपना देखेर जे जस्ता काम गरिरहेका छन्, यो गलत छ र यसप्रति सचेत हुनैपर्छ। उपभोक्ताले तिनको त्यस्तो व्यवहारलाई छुट दिन सक्दैनन्। यसकारण पहिलो चरणका यी घटनाहरूबाट सिकेर विषादी प्रयोगमा नियन्त्रण गर्नैपर्छ भन्ने धारणा साझा हो। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। तरकारीमा विषादी अत्यधिक प्रयोग भयो भनिए बारेको तथ्य र उदाहरण प्रस्तुत गर्दैछौँ हामी, जसमा तथ्याङ्क अनुसार नेपालका किसानले अरू देशको तुलनामा निकै कम विषादी प्रयोग गरेको पाइएको छ। तर नेपाली किसानले प्रयोग गर्ने गरेका विषादी र त्यसको विधि मिलेको छैन, किनकि नेपाली किसानहरू चाँडै नै धेरै कमाउने सपना देख्छन्। यसैको परिणाममा आज तिनले गम्भीर समस्या भोग्नु परेको छ र हामी भन्दैछौँ विषादी प्रयोगलाई नियन्त्रण वा कम गर्न अति जरुरी भइसकेको छ। विश्वका धेरै देशहरूको तुलनामा नेपालमा विषादीको प्रयोग निकै कम भए पनि यसलाई व्यवस्थित रूपले प्रयोग गर्न नसक्दा समस्या बढी देखिएको हो। विषादीको प्रयोग जथाभावी रूपले गर्नु, प्रयोग गरेपछि पनि तोकिएको समय अगावै तरकारी तथा फलफूलहरू टिपेर बजारमा पुर्याइनुले विषादीको मात्रा बढी देखिएको सरकारी अधिकारीहरू बताउँछन्। स्पेक्ट्रोफोटोमिटर मसिन भित्रिएपछि तरकारीमा हुने विषादीको मात्रा पनि कति छ भन्ने देखिएको छ। स्पेक्ट्रोफोटोमिटर यन्त्रमा 0 देखि 35% सम्म विषादी भएका तरकारी खान मिल्छ। त्यस्तै 35 देखि 45% सम्मका तरकारीहरूलाई केही दिन पर्खेर खान मिल्छ, तर 45% भन्दा बढी विषादी भएका तरकारी तथा फलफूल नष्ट गरिनुपर्छ।
अहिलेसम्मको परीक्षणले 13% तरकारीमा विषादी देखाएको छ, तर बिस्तारै बढेको सचेतताले यो क्रमशः कम हुँदै गएको मन्त्रालयले जनाएको छ।
विश्वव्यापी लहर हो एउटा। अब हामीले यो विषादीको मापन, औषधि होइन, हामी विषादी भन्छौँ, विषादीको मापन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो पहिलोचोटि प्रवेश गरियो है। र यसको अलिकति जनमानसमा के हो भने यो विषादीले स्वास्थ्यलाई साह्रै हानि पुर्याउने रहेछ भन्ने कुरा व्यापक चाहिँ हल्ला, नचाहिने हल्ला चाहिँ ज्यादै भएको हामीले पाएका छौँ। र यसको लागि विषादी प्रयोग चाहिँ तरकारीमा गरिन्छ, तर त्यसको सर्टेन चाहिँ पिरियडहरू त्यो कुराहरू हामीले उत्पादक किसानहरूलाई सिकाउँदै आइरहेका छौँ होइन। र यो जुन भ्रम चाहिँ फैलिएछ यो सत्यताभन्दा बढी भ्रममा चाहिँ अल्झिएको छ।
बाली संरक्षण निर्देशनालयले असार 4 गतेबाट सुरु गरेको परीक्षणले सकारात्मक प्रभाव छाडेको छ। अहिले पनि जे जति विषादी तरकारीमा प्रयोग भइरहेको छ त्यसलाई नियन्त्रण गर्दै अगाडि बढ्ने सरकारी रणनीति छ। त्यसैले सरकारले अब विदेशबाट आयात हुने तरकारी तथा फलफुलको पनि परीक्षण सुरु गरी नेपाली किसानलाई पनि सचेत गराउँदै विषादी कम प्रयोग गर्नतर्फ सबैलाई आग्रह गरिरहेको छ। बजारलाई विषादी मुक्त बनाउन हरेक ठाउँका तरकारी तथा फलफुलको परीक्षण सुरु गरिनुपर्छ। कृषकलाई सचेत बनाउँदै यो अभियानलाई प्रभावकारी माध्यमबाट अगाडि बढाउने हो भने नेपाललाई विषादी मुक्त देश बनाउन धेरै गाह्रो छैन र धेरै समय लाग्ने छैन, किनकि यो देशको माटो बिग्रिसकेको छैन। जति हल्ला छ र यहाँका किसानहरू त्यतिसम्म विषादी प्रयोग गर्दैनन् जति अन्यत्र भइरहेको छ। त्यसैले समग्र नेपाली किसान निराश भइहाल्नु पर्ने कुनै कारण छैन, तर विषादी प्रयोगमा सतर्क बन्दै सकेसम्म कम प्रयोग गर्ने र प्रयोग गरेको खण्डमा पनि विधि पुर्याएर मात्र उपयोग गर्नु श्रेयस्कर हुन्छ। हो, नेपाली किसानहरूले तत्कालै सचेत भएर विषादी प्रयोगलाई नियन्त्रण गर्न वा कम गर्नै पर्छ। साथै विषादी प्रयोगलाई व्यवस्थित गर्न झन जरुरी छ। तत्कालै फाइदा लिनका लागि हतार हतार विषादी हालेर तौल बढाइहाल्ने अनि धेरै पैसा कमाइहाल्ने सपनाबाट मुक्त हुनुपर्छ नेपाली किसानहरू। राति विषादी हालेर भोलिपल्ट बिहानै धेरै फाइदा लिन खोज्ने प्रवृत्तिका कारण नेपालको तरकारी तथा फलफुलमा विषादीको मात्रा बढी देखिएको हो। विषादी प्रयोग गरेपछि निश्चित समय पर्खिएर मात्र उपयोग गर्नुपर्ने हुन्छ, तर हाम्रा किसानहरूमा यसरी पर्खिने धैर्यता कम देखिएको छ। यो तिनको लागि र मानव स्वास्थ्यको लागि घातक भएको हो। अब पनि यस्तो प्रवृत्ति नछाड्ने हो भने तिनले जति धेरै कमाउला भनेर जति धेरै विषादीको प्रयोग गर्छन् त्यति नै ठूलो घाटाको खाल्डामा पर्नेछन्। सचेतनाका लागि यो सन्देश हो। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।